कति नयाँ छौँ, तर यो काममा कति पुरानो भए पनि कति नयाँ भने पनि हामी विचारको हिसाबले आफ्नो संस्कार संस्कृतिको चाहिँ नि जगेर्नाको हिसाबले धेरै अग्रज व्यक्तित्वहरू म यहाँ देखिरहेको छु। त्यस कारणले गर्दा यो संस्कृति र तपाईँको चाहिँ नि संस्कारलाई जोगाउने क्रममा म विशेष गरी यहाँ हाम्रा अग्रजज्यूहरूलाई उमेरको हिसाबले, यहाँहरूको योगदानको हिसाबले जो हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँलाई म विशेष विशेष सम्झन चाहन्छु। यहाँ हाम्रा किराँत र यार्खाको इटहरीबाट अन्य प्राकसबाट पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू आइरहनु भएको छ, उहाँलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु कि वास्तवमा यो सङ्ग्रहालय, यो अध्ययन केन्द्र, यो पुस्तकालय किन बनाउनु पर्यो भन्ने कुरामा केही कुरा अध्यक्षले राख्नु नै हुनेछ। तर अघि चाहिँ नि हाम्रो शिवनाना लगायतका साथीहरूले राख्नुभयो कि वास्तवमा यो जग्गा जति बेला हामीले जुन रूपमा हाम्रो अघि केन्द्रीय सचिव दोर्पजीले भने जस्तै यो जग्गा जुन बेला हामीले यसलाई चाहिँ नि संरक्षण गऱ्यौँ, हामी किराँतीहरू आफ्नो मूल थलोबाट हामी विभिन्न क्षेत्रहरूमा चाहिँ नि रोजगारीको हिसाबले, अध्ययन या त कर्मको हिसाबले हामी यता झऱ्यौँ, यता मात्र होइन तपाईँको चाहिँ विदेशसम्म पुग्यौँ। हामी जहाँ जहाँ गयौँ त्यहाँ हामीले हाम्रो धर्म संस्कार संस्कृति लगेर गयौँ। तर त्यो सँगसँगै धर्म संस्कृतिलाई जगेर्ना गर्नको लागि भौतिक सम्पदाहरू, भौतिक स्थायित्वहरू चाहिन्छ भनेर हामीले चाहिँ नि माङखिमहरू, हामीले चाहिँ नि देवीथानहरू, हामीले चाहिँ नि साकेला थानहरू हामीले चाहिँ नि त्यसलाई चाहिँ नि विस्तार गर्दै लग्यौँ, त्यसको तपाईँको चाहिँ नि संरक्षण गर्दै लग्यौँ।
म पासवर्ड लगाइदिएको छु वाइफाईको। स्क्यान गर्नु क्या मलाई। लिनलाई पहिला स्क्यान गर्नु मात्रै लगाइदिएको छु।
र सोही अनुसार हाम्रो म चाहिँ नि सम्झना पनि चाहन्छु, वास्तवमा हामीले त्यसलाई एउटा सकारात्मक पाटोबाट पनि हेर्नुपर्छ। म चाहिँ नि धरान 18 बुद्धचोक निवासी, म ती जन्मेँ। मेरो चाहिँ नि छिमेकी मामा हुनुहुन्थ्यो धर्मध्वज राई, धेरैले नाम सुन्नुभयो होला। वास्तवमा उहाँ चाहिँ नि जिउँदो जाग्दो मान्छे हुनुहुन्थ्यो वास्तवमा, तर उहाँले त्यो आफ्नो चाहिँ नि बुद्धि विवेक बर्कतलाई सकारात्मक ढङ्गले चाहिँ नि लगाउनु सक्नुभएको भए उहाँ तपाईँको चाहिँ नि यो हाम्रो समुदायको अमूल्य निधि रहनुहुन्थ्यो होला, अग्रज रहनुहुन्थ्यो होला वास्तवमा चाहिँ नि।
डाटा भयो? छैन नि, ऊ भ्युज त छैन नि त फेरि। कति गएछ?
तर उहाँले त्यो आफ्नो चाहिँ नि विद्वत्तालाई, उहाँले आफ्नो त्यो जानकारीलाई उहाँले तपाईँको चाहिँ नि अन्य ढङ्गबाट चाहिँ नि प्रयोग गर्नुभयो। म थाहा छ मलाई, म सानो हुँदाखेरि नै उहाँले त्यो संस्कार संस्कृतिको कुरा गर्नुहुन्थ्यो। साकेलादी भूमिदेव भनेर उहाँले चाहिँ स्थापना गर्नुभयो होइन। उहाँको पछि पछिमा हामी हिँड्थ्यौँ। जति बेला चाहिँ नि किराँत र यार्खा संस्थागत रूपमा तपाईँको चाहिँ नि संस्थागत पनि भइसकेको थिएन। हाम्रो किराँत र यार्खा 2045 सालमा चाहिँ नि किराँत राई सांस्कृतिक कलाकार सङ्घको रूपमा चाहिँ नि भयो। पछि 47 सालमा मात्रै संस्थागत रूपमा भयो। तर त्यो 45 सालभन्दा अगाडिदेखि नै धर्मध्वज राई तपाईँको चाहिँ नि लागिरहनु भएको थियो होइन। वास्तवमा उहाँको तपाईँको त्यो लगानी, तपाईँको चाहिँ उहाँको चाहिँ त्यो विद्वता सही ढङ्गबाट गएको भए उहाँ अहिले पनि हामीले उहाँलाई पुज्नु पर्थ्यो। उहाँ तपाईँको यहाँ मात्रै होइन, भारतवर्षको आसामतिर, सिक्किमतिर, मेघालयतिर, तपाईँको इन्डियाको अन्य ठाउँतिर पनि तपाईँको गएर चाहिँ नि यो विषयमा उहाँले प्रचार प्रसार गर्नुभएको थियो। तर उहाँले त्यसलाई चाहिँ नि ठिक ढङ्गले गर्नु सक्नु भएन। हो, यो साकेलादी भूमिदेवको नाममा अहिले तपाईँको जुन तपाईँको त्यो मर्सरी छ, त्यो डेन्टल बक यता, त्यहाँ तपाईँको उहाँले चाहिँ त्यो त्यहाँ साकेलादी भूमिदेव भनेर उहाँले त्यहाँनिर चाहिँ निकाल्नु भयो। वास्तवमा त्यो सुभाष राई भन्ने एउटा नाकछोम हुनुहुन्थ्यो होइन, उहाँले निकाल्नु भयो थियो। त्यो हामी केटाकेटी नै थियौँ, उहाँले त्यो निकाल्नुभयो, त्यहाँ चाहिँ शिवनाना जानुभयो। उहाँहरू लगायत तिलबहादुर राई लगायत उहाँहरू त्यो नि केही व्यक्तिहरूले आफ्नो परिवार र आफ्नो लागि सद्गत गर्नको लागि यहीँ पल्लोपट्टि तपाईँ खेतमा नम्बरी जग्गा किनेर त्यहाँबाट तपाईँको अन्तिम संस्कार गर्ने तपाईँको चाहिँ कब्रस्थानको लागि उहाँले जग्गा किन्नु भएको थियो, 2, 4, 5 कट्ठा उस बेला। अब अहिले त्यो बिचमा भइसक्यो हेर्नुहोस् त ल। भने उस बेलाको कुरा, त्यति बेला हामीले चाहिँ चिहान बनाउनलाई त्यो बनायौँ। यहाँलाई प्रमाण दिउँ न, यहाँ शेर्पाहरूको तपाईँको अन्तिम संस्कार गर्ने चाहिँ लास पोल्नुहुन्छ। मैले यो ठाउँ कस्तो थियो भन्नु न ल, यहाँलाई स्मरण गराउन चाहन्छु। हामी मान्छे आउँदा डराउँथे यहाँ, तर जग्गा हामीले पायौँ होइन, संरक्षण गऱ्यौँ।
यसलाई संरक्षण गर्दै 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 वास्तवमा चाहिँ नि यो ठाउँमा आइपुग्यो। अलिक 10 वर्ष अगाडिसम्म यहाँ बस्नु नसक्ने स्थिति, किन भन्दा रोग बिरुवा चाहिँ सानो थियो, हावै नखेल्ने, अब अहिले ठुलो भएर हावा खेलिरहेको छ, शीतल भएको छ। त्यस कारणले गर्दा यो ठाउँको चाहिँ नि जुन रूपमा चाहिँ प्राप्त भयो इतिहास वास्तवमा त्यो धर्मध्वजलाई म सम्झन चाहन्छु वास्तवमा। तर उहाँ ठिक भइदिएको भए अहिले हामीले हर्कराज राई हाम्रो मेयर साहब हुनुभयो, उहाँलाई त मेयरको रूपमा हामीले चाहिँ नि पायौँ। उहाँभन्दा धेरै चुनाव लड्नु भएको चाहिँ नि धर्मध्वज राई थियो, मेयरको चुनाव धेरैपल्ट लड्नु भएको उहाँ त होइन, संसदमा त्यो धेरै लाग्नु भएको। तर उहाँले चाहिँ नि ठिक ठाउँमा त आफ्नो चाहिँ नि बुद्धि ज्ञान दर्शन लगाउनु भएन। तर उहाँ जतिको जानकार आँट भएको मान्छे वास्तवमा थिएन। फेरि म कहाँ पनि त्यो चाहिँ नि त्यतिको चाहिँ नि दर्शन ज्ञान मसँग पनि त्यो आँट छैन। तर उस बेला पञ्चायतकालदेखि नै उहाँले त्यो गर्नुभयो होइन। कानुनी पनि राम्रो ज्ञान भएको मान्छे होइन, आफै मुद्दा लड्ने वास्तवमा के अरे अदालतमा गएर त्यस्तो ज्ञान भएको मान्छे थियो। तर उहाँसँग हाम्रो चाहिँ के भयो भन्दाखेरि हामी यायोखामा चाहिँ नि लाग्यौँ, हाम्रो अग्रजहरू चाहिँ नि कम्तीमा राईहरूको संस्थागत रूपमा चाहिँ नि लागेर आयौँ, हामी पछ्याउँदै आयौँ। यायोखासँगै उहाँको चाहिँ मुद्दा मामिला यताउति दुनियाँ भएपछि वास्तवमा उहाँसँग हामी चाहिँ संस्थागत रूपमा टाढो गयौँ। त्यस कारणले गर्दा धर्मध्वज राईको पनि then छ यो कुरामा। तत्कालीन अवस्थामा चाहिँ हाम्रो नगर प्रमुख ध्यानबहादुर राई हुनुहुन्थ्यो, उहाँले समन्वय गर्नुभयो। त्यहाँ पनि साकेला देवी भूमिदेवको थान रहने भनेर सानो घेरामा बस्यौँ हामी, 30 बाई 30 को चाहिँ नि जमिनमा बस्यौँ। अहिले पनि त्यो किराँत राई आएका वडा नम्बर 18 ले त्यहाँ पुजिरहेको, त्यसको संरक्षण गरिरहेको छ होइन। त्यसको दुनियाँ ठुलै मुद्दा भयो, धेरै मुद्दा भए, समस्या भयो होइन। त्यो गेट पनि डेन्टल गेट साकेला गेट भनेर नामकरण राखिएको छ होइन। हो, त्यति बेला हामीलाई प्रस्ताव आएको थियो, जहाँले त्यहाँनिर गुरुहरूको गुम्बा थियो, गुरुहरू वास्तवमा अस्तित्वै थिएन त्यहाँ, तर उहाँहरूले चलाक दिमाग लाग्नुभयो, हामीलाई पनि जग्गा चाहिन्छ भनेर घेराबारा गर्नुभयो होइन। तत्कालीन अवस्थामा चाहिँ नि 51 साल पछिको कुरा उहाँहरूको त 51 सालमा चाहिँ प्रधानमन्त्री मनमोहन अधिकारी उहाँलाई शिलान्यास गराइहाल्नुभयो, जग्गा पाइहाल्नुभयो। हामीलाई पनि त्यहाँ बिघौँ जग्गा दिएको थियो, तर हामीले किन त्यो जग्गा लिएनौँ, पाएनौँ भन्दाखेरि त्यो जग्गा लिने नदिनेमा पनि समस्या भयो, विवाद भयो। हामी याकाको टोली जग्गा लिउँ भन्ने भयो, धर्मध्वजको टिम के हो भने त्यो सर्दै सर्दैन, साकेला सर्दै सर्दैन, त्यो जग्गा लिनु हुँदैन भन्ने भयो। त्यस कारण हामी संस्थागत त्यहाँ जग्गा चाहिँ नि लिँदा पनि अप्ठ्यारो हुने भयो, त्यस कारण हामी जग्गा यहाँ लियौँ। अहिले जो बौद्ध होइन, वन मन्त्रालयबाट, प्रदेश सरकारबाट, नगरपालिकाबाट अहिले भर्खर तपाईँको चाहिँ नि 5-7 वर्षदेखि चाहिँ यहाँ लगाएर आएको छ। नगरपालिकाले थोरै थोरै लगानी गरिसक्यो। त्यस कारणले गर्दा त्यति बेला वास्तवमा अहिले किराँत राईहरूको संस्था सबैभन्दा धनी संस्था हुन्थ्यो, त्यहाँ हामीले त्यो जग्गा लिएको भए। तर त्यो हाम्रो विवादको कारणले त्यहाँ जग्गा लिन सकेनौँ। मैले यो किन किन भन्दैछु भने हाम्रो अध्यक्षज्यूले अलिकति लामो बोल्नु चाहिँ भन्दै हुन्थ्यो र न म चाहिँ 5 मिनटमा सक्नेवाला थिएँ। त्यस कारण यो इतिहास यहाँलाई भनौँ भनेर वास्तवमा चाहिँ भन्दैछु। त्यस कारण त्यो अवस्थामा हामी यहाँ आयौँ र यो जग्गा हामीले त्यो प्राप्त गऱ्यौँ र अघि जो नामहरू चाहिँ हाम्रो अग्रजले लिनुभयो वास्तवमा यहाँको ठुलो योगदान छ। यो शिलालेख यहाँ सेतोमा देखिरहनु भएको छ होइन। उहाँ अग्रजहरू उहाँले तपाईँको चाहिँ यो भवन बनाउनु भयो। राजनीतिक अध्यक्ष भाइ आइसकेपछि एउटा नयाँ जोस जागरणका साथ उहाँले चाहिँ नि समन्वय गर्नुभयो, यो वास्तवमा बन्यो, ठिकै बन्यो। तर त्यो इतिहास पनि हामी सँगसँगै लानुपर्छ, त्यो म आग्रह पनि गर्न चाहन्छु। त्यस कारणले गर्दा धरानमा हामी जसरी हामीले आफ्नो संस्कार संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्दै अगाउ आउने क्रममा हामी अहिले यहाँ आइपुगेका छौँ होइन। बुद्ध चोकमा, रत्न चोकमा हामीले साकेला चाहिँ नि नचाउँथ्यौँ होइन। त्यति बेलाको इतिहास त हामीले चाहिँ त्यो त्यति बेला गुडको टिन भनौँ न, तेलको टिन, गुडको टिन, मट्टीतेलको टिन आएछ, चौथाइ भन्थ्यो होइन। पहाडको चाहिँ हाम्रो अगाडि थाहा छ, त्यो चौथाइ भन्थ्यो त्यो टिनलाई। त्यो बजाएर चाहिँ हामी चाहिँ हाम्रो अग्रजहरू नाच्नुहुन्थ्यो, हाम्रो बडाहरू, देवादेमाहरू, अग्रजहरू, अहिले उहाँको पुस्ताहरू कोही पनि हुनुहुन्न। जो रत्नचोकमा चाहिँ त्यो जोर घर छ, एउटा मिल घर, एउटा 5 बाई होटल होइन, त्यो ऐतिहासिक घर हो वास्तवमा। त्यस्तो धुरी घर वास्तवमा छैन होइन। र हामीले त म नगरपालिकाको नगर प्रमुख हुँदाखेरि त्यो दुईवटा घरलाई संरक्षण गर्नुपर्छ, त्यो दुईवटा घर राईहरूको त्यो संरक्षण गर्नुपर्छ त भनेर हामीले नगरपालिकाबाट चाहिँ रङ रङ र संरक्षण गर्ने त्यो घर मैले इतिहास भन्न खोजेको। हामीले त्यसरी नाच त्यो अग्रजले नाच्नुभयो र त्यहाँ नाच्दै गर्दाखेरि वास्तवमा चाहिँ त्यो साकेलादी भूमिदेवको चाहिँ प्रसङ्ग आयो र त्यो भयो। र त्यो प्रसङ्गमा बुद्ध चोकमा चाहिँ हाम्रो वाबुको प्रतिमा पनि स्थापना भयो। त्यसमा चाहिँ हाम्रो वडा कार्यालय वार्ड नम्बर 18 हाम्रो चाहिँ तत्कालीन अध्यक्ष र अहिलेको अध्यक्ष नरेन्द्र कुमार राई प्रवीण, उहाँले बजेटमा राखिराख्नु भएको थियो, दाताले दिने भनिरहेको थियो, दाताहरू यसै गरी युके आज यो पनि वास्तवमा चाहिँ नि अलिक हतार गरेर गर्नुभयो। किन भन्दा दाता फर्किँदै हुनुहुन्छ, दाताले यो बनाइदिनु भएको छ, हस्तान्तरण गर्नुपर्नेछ। त्यसै गरी त्यो बुद्ध चोकको वाबु पनि वडाले बजेट राखिरहेको थियो, दाताले चाहिँ नि पैसा दिने भनेको थियो, उहाँहरू तपाईँको चाहिँ नि युकेमा हुनुहुन्थ्यो। ठ्याक्क 76को मङ्सिरमा उपनिर्वाचन भयो, धरान नगरवासीले यहाँले मलाई निर्वाचित गर्नुभयो, म आएँ, ठ्याक्क त्यो मिल्यो, त्यसलाई शिलान्यास भयो। हामीले त्यो गऱ्यौँ, बनायौँ। अनेकका तपाईँको साथीहरूले चाहिँ जालजेल गरेर के के गरेर चाहिँ नि होइन त्यसलाई चाहिँ बदनाम गराउने काम गर्यो, के के गराउने काम गर्यो। अन्तिममा हामीसँग तपाईँको चाहिँ इतिहास थियो, हामीले भने त्यसपछि साथीहरू बोल्न बन्द भयो। त्यस कारण यो इतिहास किन भनिरहेको छु भने हामी जो सही काम गर्छौँ तर सही काम पनि विधि पद्धति प्रक्रिया पुरा गरेर गऱ्यौँ भने त्यो दीर्घकालीन हुनसक्छ, तर विधि पद्धति प्रक्रिया पुरा गरेर गरेनौँ भने त्यो गलत हुनसक्छ। र मैले जोड्न खोजेको क्या भने हामीले सही सोचे पनि हामीले ढङ्ग पुऱ्याएनौँ, प्रक्रिया पुऱ्याएनौँ, त्यसको सही ढङ्गबाट चाहिँ सङ्घर्षण गरेनौँ, हस्तान्तरण गरेनौँ, पुस्ता हस्तान्तरण गरेनौँ भने त्यो कुरो बिटुलो हुन्छ। हाम्रो किराँतीहरूको भाषा नि त्यो सिंह जागित्र हुन्छ भन्छ नि हाम्रो, त्यसको त बिट मार्नु पऱ्यो नि, त्यसको तपाईँको के अरे हंसलाई त्यसको उसलाई के भन्छ, त्यसलाई त हाम्रो चाहिँ दोहा नाक्छौँ धामी लाएर त्यसलाई त विधि प्रक्रिया पुऱ्याएर त्यसलाई त मन्साउनु पऱ्यो नि, त्यसलाई त टुङ्गो लाउनु पऱ्यो नि। बदेसीमा बस्ने हो कि चुलामा जाने हो कि फुलमा बस्ने हो कि कहाँ बस्ने हो, त्यसलाई टुङ्गो लाउनु पऱ्यो हो। त्यसै गरी हामी नेतृत्वहरूले चाहिँ नि जे काम गर्छौँ त्यसलाई विधि पद्धति प्रक्रिया पुरा गरेर हामीले टुङ्गो लाएनौँ, हस्तान्तरण गरेनौँ भने त्यो सिंह जागित्र भएर हाम्रो सन्तानलाई दुःख दिएको जस्तै हामीले गरेको तपाईँको चाहिँ नि प्रक्रिया ढङ्ग नपुऱ्याएको कामले हाम्रा पछिका चाहिँ नि सन्ततिलाई पनि त्यसलाई चाहिँ धिक्कार छ। त्यस कारणले म के भन्छु भने किराँत राई यायाखाको निवर्तमान पूर्व अध्यक्ष भएको नाताले सङ्गठनमा लामो काम गर्यो, 30-32 वर्ष काम गर्यो, पूर्व नगर प्रमुख निवर्तमान नगर प्रमुख भएको म के आग्रह गर्न चाहन्छु भने हामीले जे काम गर्दा पनि विधि पद्धति प्रक्रिया पुरा गरेर गऱ्यौँ भने त्यो कामको चाहिँ नि यश तपाईँ हामीले पनि पाउँछौँ र त्यो यश सँगसँगै हाम्रो पिँढी दर पिँढीले पनि पाउन सक्छ। नभए के हुन्छ त, धर्मध्वज राई मेरो आँखाको अगाडिको चाहिँ हाम्रो अग्रज मामा हुन्थ्यो, उहाँहरूको हामी काखमा जन्म्यौँ, तर उहाँको त विद्वतालाई मैले अहिले पनि पछाउन सकिरहेको छु। किन भन्दा उहाँको विधि पद्धति प्रक्रिया, उहाँको चाहिँ मानसिकता अलिक समाजलाई चाहिँ फरक ढङ्गबाट हिँड्ने खालको थियो। त्यो गर्दा हामीले उहाँलाई पछाउन सकेनौँ। किराँत राई यायाखालाई किन पछाइरहेको छौँ हामी अहिले भन्दाखेरि विधि पद्धति प्रक्रिया र संस्थागत रूपमा किराँत राई यायाखा हिँड्यो र हामी त्यो पछाउँदै गयौँ र हामी पनि स्थापित भयौँ र यायाखा पनि अगाडि बढ्दै गयो भन्ने कुरा मैले यहाँ वास्तवमा राख्न खोजेको। त्यस कारणले हामी जे जति गर्छौँ त्यसलाई संस्थागत गरौँ, विधि पद्धति प्रक्रियामा गरौँ र हाम्रो चाहिँ सन्ततिले पनि त्यसलाई अनरसिप लिन सक्छ। त्यस कारण म यो कुरा राख्न चाहन्छु। र सँगसँगै हामीले चाहिँ यो संस्था यो भूमिको लागि राईहरूले मात्रै गरेको छैन, धेरै अन्य समुदायले पनि सहयोग गर्नुभएको छ। अन्य समुदायले सहयोग नगर्ने भएको भए हामी मात्रै कहाँ हुन सक्थ्यौँ र? हाम्रो हरेक कार्यक्रममा, हाम्रो हरेक भूमिकामा, हाम्रो हरेक तपाईँको जुन निर्माणहरूमा सबैले सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा त्यो सहयोगलाई हामीले चाहिँ कदर गर्नुपर्छ, सबैलाई हामीले चाहिँ मान्यता दिनुपर्छ। हामी मात्रै हो भन्ने कुरामा हामी कहिले जानु हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले राईहरू तपाईँको जुन सङ्ख्यामा धरानमा छ, सुनसरीमा छ, यो प्रदेश 1मा छ, विदेशमा छ, उहाँहरूको सहयोगलाई हामीले चाहिँ संस्थागत गर्नु सक्नुपर्छ। उहाँहरूको सहयोगलाई होइन माना रोपेर मुरी उब्जाउने भने जस्तै उहाँहरूको सहयोगले वास्तवमा हाम्रो भूमिका र हाम्रो चाहिँ औचित्य र हामीलाई चाहिँ फलदायी र त्यसले हामीलाई चाहिँ माथि पुर्याउन सकोस् र जो दाता हो उहाँलाई पनि गर्व हुन सकोस्। त्यस कारणले गर्दा म अध्यक्षज्यू लगायत अहिलेको वर्तमान टिमलाई र यो अध्ययन केन्द्रमा चाहिँ खट्नुभएका सबैलाई म आग्रह गर्न चाहन्छु, जुन भूमिकाका साथ यहाँ लाग्नुभयो, खट्नुभयो, यो स्थानले, यो केन्द्रले सबैलाई तपाईँको चाहिँ अध्ययनको अवसर दिन सकोस् र साँच्चै यो अध्ययनको केन्द्र बन्न सकोस्, यो कुरा म यहाँ राख्न चाहन्छु। र जो जसले चाहिँ जति जति दुईवटा पुस्तक, तिनवटा पुस्तक, एउटा पुस्तक दान गर्नुभएको छ, 10 लाखसम्म दान गर्नुभएको छ, यो कुराहरूको वास्तवमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि यसको श्रेय, उहाँहरूलाई अझ बढी तपाईँको चाहिँ नि सहयोग गर्ने चाहिँ नि मन चाहे होस्, उहाँहरूको चाहिँ सन्तानहरूले पनि स्थान पाउने, तपाईँको श्रेय पाउने, हामीले त्यो खालको चाहिँ नि व्यवस्थापन गर्न सकौँ। म यो कुरा राख्न चाहन्छु। र राजेन्द्र राईजीले जुन अझ दृढताका साथ जुन काम गरिरहनु भएको छ, यसको लागि पनि म सबैसँग आग्रह गर्न चाहन्छु कि वास्तवमा उहाँले काम गरिरहनु भएको छ, उहाँलाई सहयोग गर्नुपर्छ हामीले। हो, नेतृत्वको काहीँ काहीँ सानो मिस्टेक हुनसक्छ, तर त्यसलाई हामीले चाहिँ सच्याउनुपर्छ। अघि दोर्बजीले भन्नुभयो, वास्तवमा हामीले यो भूमिका अहिले मात्रै अन्त भएको छ होइन, यो तपाईँको चाहिँ नि 49 साल सेरोफेरोको कुरा यो होइन। जति बेला यो 1990मा तपाईँको चाहिँ शिलान्यास भयो, त्यो सुरु भयो बिबिकेआइएस भन्छ, 31 वर्ष अगाडिको कुरा यो होइन। यो जमिन वास्तवमा चाहिँ नि त्यो ढङ्गले आयो। पछिल्लो कालमा तपाईँको चाहिँ जनप्रतिनिधि नहुँदाखेरि होइन, म यहाँलाई भन्नै पर्छ, म तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसको नगर सभापति थिएँ। नगर स्तरीय संयन्त्रबाट निर्णय गराएर यसलाई फेरि यो टोइलेट उयो सम्म थियो, त्यहाँदेखि उता बाटो थियो, बाटो र त्यो भागलाई फेरि हामीले जोडेर उतापट्टि लग्यौँ। त्यस कारणले बढ्ने बढाउने काम भएको छ। यो पर्याप्त जग्गा हो भन्छु म, यसलाई नै हामीले सदुपयोग गर्नुपर्छ। त्यस कारणले गर्दा यो सदुपयोग हुन सक्यो भने यसको औचित्य पुष्टि हुनसक्छ। र हामीमा के चाहिँ भयो भने सुरुमा यो बनाइसकेपछि वास्तवमा हाम्रो दाताहरू आउनुभयो, कसैले यहाँ यो बनाइन्छु भने, कसैले यो यहाँ बनाइन्छु भने, कसैले यो यहाँ बनाइन्छु भन्यो। र त्यति बेला हामीले चाहिँ ड्रइङ डिजाइन यसको मास्टर प्लान नगर्दाखेरि अहिले पहिलाको भौतिक संरचनाहरू बिचबिचमा जस्तो सदुपयोग नभएको जस्तो भइरहेको अवस्था छ। त्यस कारण अब हामीले यसलाई चाहिँ नि मास्टर प्लान गरेर ड्रइङ डिजाइन गरेर वास्तवमा यसलाई चाहिँ अगाडि बढाउन सक्यौँ। र दाताहरूलाई पनि उहाँले के बनाइदिने हो, उहाँहरूबाट चाहिँ स्वीकृति लिएर बरु उहाँलाई चाहिँ पैसा मागेर उहाँहरू एकजनाले 2 लाख 3 लाख 5 लाख दिनुहुन्छ, 10 लाख दिनुहुन्छ, बरु त्यो संस्थागत गरेर के अरे 5-7 जना दाताहरूको चाहिँ अलिक करोडौँ बनाएर हामीले निर्माण गऱ्यौँ भने चाहिँ त्यो बहुउपयोगी हुनसक्छ कि भन्ने मलाई लागिरहेको छ। र यिनै कुरा राख्दै फेरि पनि म चाहिँ नि खास गरी म किराँत राई आएका सुनसरी र त्यसका मातहतका हाम्रो नगर कमिटीका चाहिँ भाइ बहिनीहरू, दाताहरू, देश विदेशमा रहेका चाहिँ हाम्रा चाहिँ व्यक्तिहरू, दाताहरू सबैलाई स्मरण गर्न चाहन्छु। र किराँत राई आँखाको निवर्तमान अध्यक्ष र निवर्तमान नगर प्रमुखको हैसियतले सम्पूर्ण व्यक्ति र महानुभावहरूलाई हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय किराँत।
कार्यालयहरू त्यति खट्नुभयो। म विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु। मुना बहिनी, सुशीला बहिनी र हाम्रो लक्ष्मण भाइ, जो चाहिँ चैत हामी 12 गतेदेखि यो भित्रको कन्स्ट्रक्सनमा काम गरेका छौँ। चैत 12 गतेदेखि निरन्तर विशाल लुङ्गा, बँदेल पनि भन्छ, प्रिय नाम चाहिँ बँदेल, हामी काम गर्दाखेरि बोलाउने। यसरी नै रमेश, हाम्रो मानसिंह, हाम्रो सुनिता, दिपिकालाई म विशेष सम्झिन चाहन्छु। उहाँहरू यति खट्नुहुन्छ, कार्य समितिले सुन्यो भने गाली गर्नुहुन्छ। अनि मैले नै यहाँनिर साकेला लाइब्रेरी बनाऊँ भनेपछि उहाँ कन्भिन्स हुनुभयो। अनि हामीले यो जुन तिलक सरले हामीलाई मार्गनिर्देशन, शुभकामना दिनुभयो, मन्तव्य दिनुभयो, हामीले यो 2055 सालमा बनेको घरलाई नै जोगाएर त्यो माथि बनाउने सोच गरेको थियौँ। तर यहाँ आर्किटेक्ट, इन्जिनियर, प्राविधिकहरू, सब इन्जिनियरहरूले चाहिँ हामीलाई ड्रिल गर्नु लाउनु भयो। त्यो सबै रड कुहिएको रहेछ, सबै फुटेको हुनाले त्यसलाई हामीले डिस्ट्रोय गऱ्यौँ। तर के राख्यौँ भन्दाखेरि त्यसको अंश हामीले एउटा भित्ता र पिलर राखेर त्यसलाई पनि हामी मर्न नदिने र त्यहाँनिर 2055 साल बनेको अग्रजहरूको शिलालेख हामी सबैभन्दा पहिला त्यहाँ हामी राख्छौँ। त्यसपछि निर्माण समितिको र हाम्रा पछि दिनुहुने दाताहरूको र जो 2055 सालमा पनि 60,000 दिनुभएको थियो पैसा, फेरि पनि उहाँले थपिदिनु भएको छ यो भवनको।
मेरो कति पुगेछ अरे मैले?
हामी त्यसरी दाताहरूलाई पनि अनुरोध गरेर जानकारी गराएर यो काम सम्पन्न गऱ्यौँ होइन।
100 के कट्यो?
र हाम्रो यो दस्तावेज हो, लाइब्रेरी हुनेबित्तिकै दस्तावेज, यहाँ सबैको दस्तावेज रहन्छ।
अघि यति कति 85 के थियो होइन? हो, त्यो कति कट्यो? 48 ए 200।
त्यसले गर्दाखेरि हाम्रो श्रमदान छ है भनेर काम हुँदाहुँदै गरेको लाइफलाई हेरेर हाम्रो निवर्तमान पूर्व जिल्ला सदस्य झुमा बहिनी, अहिले नेपाली काङ्ग्रेसको 1 नम्बर प्रदेश 1-1 को उपसभापति हुनुहुन्छ, उहाँहरू चाहिँ छोरा आमा छोरा आएर श्रमदान गर्नुभएको छ।
अर्को
यसरी हामीले बनाएको छौँ। लाइभ हेर्दा हेर्दै म विशेष धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु स्वतन्त्र दिदी बहिनी धरान, जो चाहिँ सुरुमा देखि अन्तको सम्ममा धरानमा भएको प्रचण्ड गर्मी 39, 40, 41 डिग्रीको घाममा पनि बेल्चा हानेर मसला बोकेर यो ढलाई हामीले सम्पन्न गऱ्यौँ।
कति ल्याउनु ल्याउनु त्यहाँ लाउँछु, तपाईँको मिलाउँछु।
म स्वतन्त्र दिदीबहिनीहरूलाई सम्झन चाहन्छु, सचेतका दाजुभाइहरूलाई सम्झिन चाहन्छु र किराँत राई यहाँ त वडा भाषिक भातीहरूलाई त म विशेष धन्यवाद दिन चाहन्छु। म शिवनानालाई सम्झिन चाहन्छु, उहाँले चाहिँ द्रुत गतिमा हामीलाई खाना खाजा पकाएर हाम्रो सुमी नाना जिल्ला उपाध्यक्ष, मेनुका बहिनीहरू, यो सबैको छ। र म विशेष के धन्यवाद दिन चाहन्छु भन्दाखेरि जसले यो लगभग 15 लाखभन्दा माथि लागेको छ होइन, हामीले यहाँ खट्नुहुने हाम्रो ज्यालादारी हामीले दिएको छैनौँ, अब हामी भोलि पर्सि बसेर दिन्छौँ, त्यो सबै आएर एकमुष्ट हुन्छ। तर सरस्वती हिसाबमा 15 लाखभन्दा माथि लागेको छ। म मुन्चे यो टाली मात्रै खोज्न हामीलाई 1.5 महिना लाग्यो। घरि पूर्व जान्छौँ, घरि नितेश भाइसँग चाहिँ नि उदयपुर पुग्छौँ, घरि एक्लै तपाईँको चन्द्रकला नानाले तल सोनापुरमा छ भने त्यहाँ पनि पुग्छौँ। तर अन्त्यमा चाहिँ यो चाहिँ सिलगढीमा बनेको रहेछ इस्ट इन्डिया कम्पनी हुँदा। त्यतिखेर इस्ट इन्डिया कम्पनीमा, इन्डियामा इस्ट इन्डिया कम्पनी हुँदाखेरि गोराको पालामा दार्जिलिङमा, नागाल्यान्डमा कहाँ कहाँ स्कुलहरू बन्छ, कहाँ कहाँ चर्चहरू बन्छ, त्यतिखेर त्यो बनाउनुको लागि इस्टाब्लिस भएको रहेछ। र पछि हाम्रो हात्तीसार कलेजले यो टाली ल्याउनु भएको रहेछ, तर बाँदरले उकाएर वाक्क भएर अक्सनमा खोल्दै बेच्नु भएको रहेछ, धेरैले किनेर राख्नु भएको। अब अनि त्यसमा हाम्रो मुन्चे साइला विद्रोही, उहाँ अहिले दुबईमा हुनुहुन्छ, उहाँले चाहिँ किनेर त्यो जमानामा 80,000 जतिमा किनेर राख्नु भएको रहेछ, 1 रुपियाँ 80 रुपियाँ, 180 रुपियाँ पर पिसमा। तर उहाँले यो पुस्तकालयको 3D DPR जसले 3D बनाइदिनु भयो हाम्रो आर्किटेक्ट इन्जिनियर पारसमणि राई, जसले सुम्निमा पारोङको आज आर्टिस्ट गरिराख्नु भएको छ, उहाँलाई नै मैले कन्सेप्ट दिएर बनाउनु भयो। त्यसपछि उहाँलाई नपाएपछि मैले भनेपछि उहाँसँग रहेछ भने बुझेँ, उहाँले दिन्छु भनेपछि यसरी हामी सहज भयो। नभए अन्तमा हामीले टिनै पो लाउने हो कि भन्ने थियौँ, तर टिन चाहिँ सकभर नलाउने। र दाता पनि हाम्रो लक्ष्मी शोभा छ्यामा पनि परिवार युकेमा दसैँ अगाडि फर्किनु पर्ने भएको हुनाले र भोलिदेखि म पनि व्यस्त हुनु भएको हुनाले आज नै उद्घाटन गरौँ। र यो शिलान्यास गरेको भोलिपल्टदेखि पानी पर्दा हामी त्रिपाल लाएरै काम गऱ्यौँ र आज उद्घाटन गऱ्यौँ। उद्घाटन गर्नुभन्दा अगाडि दिनसम्म यस्तो त्रिपाल लाएर हाम्रो लक्ष्मण भाइहरू, विशाल बँदेल भाइहरू, नितेशहरू, विमलहरू, केबिनहरू सबै यति खटेर यो सबै सनाक्षी नै गरेको। हामीलाई 4 दिन पानी नपरेको भए हामीले चिताएको तरिकाले हामी बनाउँथ्यौँ। अब यो हामी सम्पन्न गर्छौँ दसैँ अगाडि नै भन्दै म फेरि विशेष धन्यवाद दिन चाहन्छु मेरो साथीहरू, हाम्रो शिव दाई युकेबाट आउनु भएर यहाँ श्रीमती अरुणासँग आउनु भएर पैसा पनि दिने, काम पनि गर्ने, त्यत्रो हिजो पानी पर्दा पनि सहयोग गर्नुभयो। र महिमाहरूलाई म सम्झन चाहन्छु मेरो साथीहरू, अरुणा, मरिनले तोमाले चाहिँ सुरुमा 30,000 पठाइदियो थियो, कम्प्युटर त्यहाँ माथि छ कम्प्युटर, उसले पठाइदिएको थियो। तर यहाँनिर हामी खटेको देखेर उसले फेरि थपेर 50,000सम्म गरिदियो। यसरी नै सुरज लिम्बू सबै जो चाहिँ तपाईँको डिपोर्ट स्कुलको डिपोर्टेन्ट स्टुडेन्टहरू उहाँहरूको टिमले ठुलो सहयोग गर्नुभएको छ। म सबैलाई र जसले हाम्रो पासुङ अन्जना सोल्टिनी ढिकी हाम्रो र म अर्को संस्थागत रूपमा हामीले वडा समिति भाषिकहरूलाई आज प्रमाणपत्र दिनौँ। मेरो मन्टेश्वरी धरान 13 एकदमै राम्रो नानीहरूलाई शिक्षा दिने मेरो मन्टेश्वरीले हाम्रो हरेक कार्यक्रममा सहयोग गर्नुहुन्छ। मैले संस्थागत चाहिँ आज प्रमाणपत्र दिइनँ उहाँहरूलाई, किनकि उहाँहरूलाई चाहिँ अलिकति मेयरको यहाँ सिग्नेचर छुटेको छ, मेयरको सिग्नेचर राखेरै, किनभने उहाँहरूले हामीले दिने भएको हुनाले त्यो म प्रतिबद्धता दिएर हजुरहरूलाई चाहिँ म आफ्नै संस्थामा जसरी हजुरहरू तपाईँहरू आएर संस्थागत रूपमा यहाँ आएर हस्तान्तरण गर्नुभयो पैसा सामानहरू, त्यसरी नै हामी चाहिँ आएर संस्थामा तपाईँको संस्थामा हस्तान्तरण गरेको फोटोसहित हामी लिने प्रतिबद्धता गर्दै यो खटाइमा मलाई अलिकति खोकी बढी भएको हुनाले म एकपल्ट सम्पूर्ण र हाम्रो म विशेष निवर्तमान अध्यक्षज्यूलाई प्रति आभार प्रकट गर्न चाहन्छु। उहाँले बेला बेलामा आएर निर्देशन यसो गर्नुपर्छ उसो गर्नुपर्छ है भनेर सल्लाह दिनुहुने, सुझाव दिनुहुने र हाम्रो म नगर अध्यक्ष ए नगर उपाध्यक्ष नेपाली कङ्ग्रेस यो लाइब्रेरी सबैले बुझ्नुपर्छ र 18 वार्डको अध्यक्षज्यू प्रवीण साह्रै एनर्जेटिक हुनुहुन्छ, उहाँले के चाहियो कसो चाहियो भनेर भनिराख्नुहुन्छ। जो चाहिँ हामीले प्रपोजल लिएर चाहिँ वार्ड वार्डमा कुद्नुपर्नेमा वार्ड अध्यक्षज्यू नै यहाँ आएर सोध्नुहुन्छ। म उहाँहरूप्रति ऋणी छु र धरान 15 र म एउटा आग्रह अनुरोध गरेँ, हामी साकेलामा यति धेरै हाम्रो युद्धकालीन कृषि औजार सामानहरू यति धेरै हामी डेमोन्स्ट्रेसन गर्छौँ होइन, सजाउँछौँ, त्यो चाहिँ तपाईँहरूले कृपया एक एकवटा यो सङ्ग्रहालयले तपाईँहरूले दिनुपर्छ। अब तपाईँहरूको योगदान त्यहाँ तपाईँहरूको संस्थाको नाम हुन्छ, किनभने त्यो सङ्ग्रहालय पनि हो नि त। हाम्रो नानी केटाकेटी अब म ध्यानबहादुर दाईलाई स्मरण गर्न चाहन्छु, उहाँको कारणले त्योभन्दा अगाडि हाम्रो बाजे धर्मदोष के कुरा हुन्छ, नकारात्मक कुराले पनि पोजिटिभ ऊर्जा आउँदो रहेछ। उहाँहरूले विद्रोह नगरेको भए यहाँ सायद जग्गा उपलब्ध हुँदैन थियो। त्यो जग्गा ध्यानबहादुर दाजु 2052 सालमा नगर स्तरीय बैठकबाट हामीले उपलब्ध गराउनु भयो होइन। र त्यसै अब अग्रजहरूले धेरैलाई बनाउनु भयो। अब हामी त समयको माध्यम हो, अब एक मङ्सिर 21 र 22 गतेदेखि बिदा हुन्छौँ, अर्को नेतृत्व आउनुहुन्छ, हामी समयको माध्यम हो। यो समयमा मैले बेमान गर्नु हुँदैन हाम्रो समुदायलाई, समाजलाई होइन। त्यसले गर्दा नानीहरूलाई के हुँदछ पार्कमा नानीहरू खेल्नको लागि हामीले चिल्ड्रेन पार्क बनाइदिउँ, त्यो पनि दाताहरूबाटै। हाम्रो सुनसरी जिल्लाको 1 रुपियाँ परेको छैन, स्थानीय सरकार प्रदेश सरकार केही परेको छैन, दाताहरूबाटै हो बनायौँ। अब यो पनि हामी सरकारबाट छैन, हामी सबै दाता खोजेरै बनाएका छौँ। हामी काम गर्छौँ बिहान 6 बजे, म 5:30 बजी आइपुग्छु, 7 बजीसम्म। त्यसपछि गएर दातासँग कन्भिन्स गर्ने, खोज्ने र 2 बजीतिर सुत्यौँ होइन। अब के नानीहरू खेल्ने ठाउँ भयो, नानीहरू खेलिसकेपछि अब यहाँ हेर्छ वास्तवमा हामी किराँतीहरूको के रहेछ त, उनीहरूले छुएर हेरेर महसुस गर्छ, पढ्छ, त्यसपछि माथि लाइब्रेरी चढ्छ होइन। यो यसरी बनाएको। र म यहाँ विशेष आज रबिना बहिनीलाई पनि म सम्झिन चाहन्छु अहिले, र तिलक सरहरूको पनि त्यहाँ भूमिका म अग्रणीय हुनुपर्छ भन्नेमा गर्छु। यो साह्रै यहाँ काम गर्दा गर्दै 40-50 हजारको त सामानै चोरिदियो, यतिसम्म चोरिदियो कि यति भएको तोरीको तेल र मरमसला पनि चोरिदियो। अनि त्यसले गर्दाखेरि अब यहाँ चाहिँ सोलर लाउनु पर्ने, सोलर बत्तीको आवश्यकता पर्ने भएको हुनाले अब हाम्रो रबिना बहिनी होइन महिला नेत्री हुनुहुन्छ, उहाँलाई भनिरहेको छु एउटा सोलर चाहिँ 30-35वटा बत्ती बल्ने सोलरको ऊ चाहिँ व्यवस्थापन चाहिँ तपाईँले गरिदिनुपर्छ होइन। अब त्यसले गर्दाखेरि म सबैलाई सहयोगको लागि गर्नुहुने सम्पूर्ण दाता हाम्रो जनक सर पत्रकार महासङ्घ, उहाँले चाहिँ सुरुदेखि अन्तिमसम्म उहाँको योगदान छ, श्रमदान, सुझाव छ, यसरी बनाउँ उसो गरौँ होइन। त्यसले गर्दा म सबैलाई धन्यवाद दिँदै हाम्रो भाइ सागर भाइ ड्युटी नगई नगए पनि श्रमदान गर्नुहुन्छ, त्यसले सबैलाई म विशेष धन्यवाद आभार प्रकट गर्दै आजदेखि आम सर्वसाधारणको लागि यो खोलिएको जानकारी गर्दै, हस्तान्तरण भएको जानकारी गर्दै अब हाम्रो हिसाबहरू हामी आउने मङ्सिर 21 र 22 गते जिल्ला अधिवेशन हुन्छ, त्यहाँ हामी प्रष्ट रूपमा कसले दिनुभएको छ, अब दिने दाताको त छ, खर्च कति छ, त्यो सबै मलाई लाग्छ, म विश्वास छु अझै हामीले पैसा जोगाएर यो लाइब्रेरीको अक्षय कोष खडा गर्छौँ। यदि भएन भने पनि मेरो व्यक्तिगत तर्फबाट 25,000 राखेर पनि म अक्षय कोष खडा गर्छु। थप जति बचेको छ बचेको छ, बचेको छैन घाटामा छौँ भने पनि म बेहोर्छु, त्यसमा उब्रेको छ त्यो अक्षय कोषमा थप्छौँ र त्यसमाथि 25,000 म थप राखेर राख्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय सुम्निमा पारुहाङ। र 15 गते चाहिँ सुम्निमा पारुहाङ को चाहिँ साँझ दोस्रो छ, त्यसमा आइदिनु हुन, टिकट काटेर सहयोग गरिदिनु हुन विनम्र आग्रह अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। र आजको यो कार्यक्रम यहीँ सकिएको र म विशेष अनलाइन एसोसिएसन धरानलाई म विशेष धन्यवाद दिन चाहन्छु। नेपाल पत्रकार महासङ्घ र विभिन्न पत्र मिडियाकर्मीज्यूहरूलाई पनि म धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु। धन्यवाद। अब खाना पनि खाने हामी।